बनाउनु न।
यहाँनिर चाहिँ दुईजना चाहिँ पुरा बसिराख्नु भएको छ। घरको धनीहरू चाहिँ हेर्दै बस्नु हुँदैछ यहाँनिर। आजको ढोले अरे उहाँ चाहिँ। दाहिने ढोले, उता देब्रे ढोले बाहिर ओसार्नु हुँदैछ। आज चाहिँ हाम्रो पाँचवटा भाले र एउटा पोथी काटेर चाहिँ हाम्रो यहाँ सुप बन्दैछ। यता जाँदैछ ऊ माथिबाट। हेरिराख्नु है, के के गर्नुपर्छ सिकिराख्नु भाइ।
पछि तै हो।
तपाईँ त्यसरी बनाउनुहुन्छ।
दोस्रो पुस्तामा तै हो।
हेलो एभ्रिवान, गुड मर्निङ, यसरी भन्नुहुन्छ।
कसरी बोल्नु, बोल्ने तरिका सिक न। भाउजूले बोलेको चाहिँ ठिक लाग्यो अरे यसलाई।
एउटा सब्सक्राइब बढाइदिनु त तपाईँकोबाट। दिपा प्रधान राई युट्युब च्यानल। आया। आजको मेन कुरा चाहिँ यहाँ रेडी हुँदैछ। त्यो चाहिँ बनाइसक्नु भएको छ। यो केलाउने काम हुँदैछ है, केलाउने काम। माइजू, यो छान्ने छ त जाली। हजुर। हुन्छ। भइहाल्छ नि।
कस्तो थियो?
तिनवटा चाहिँ यहाँनिर काटेर रेडी भइसक्यो। अझै दुईवटा चाहिँ बाँकी नै छ, ठुलो ठुलोवाला।
खालि हरियो मात्रै हुँदो रहेछ।
त्यो चाहिँ पोथी।
कोयाबाट हो त।
ऊ चाहिँ ल्याइन।
उखालेर लाँदा हुन्छ त, मैले अस्ति कसलाई पनि भनेको थिएँ।
म लान्छु भोलि पर्सि।
झनै मलाई उ पो गरिदिएको।
तल रोप्नु हो र।
कोयाबाट आएको।
गोठको मासु त।
पुच्छरको पनि निकाल्नु न माइजू त, ठुल्ठुलो पुच्छरको पनि सबै बस्छ त्योमा, जाँदैन उयो चाहिँ।
के भयो? तिमी त सिकिस्तै छौ अरे त।
अब म यहाँ
कङ्ग्रेस।
अहिले एकछिन नतङ्ग्रिनु, अहिले सुप खाएर तङ्ग्रिनु।
बाबुले तिमीलाई आउने त यहाँ म खैनी मार्दैछु, एकैछिन हुन्छ।
यहाँ आइज न त चाहिँ। हुँदैन काका, यहाँ बनाउँछु।
भाइ त ढुङ्ग्रो पुगिसकेको।
माइजू नि बानी हुनुभएको छ नि त पोल्ने, त्यही भएर।
के गर्नु आउँछ?
दुइटै बनाउनु पर्यो भने।
ठुलो काटिदिन्छु म अहिले
है, ठुलो त हुँदैन, त्यही ठिक छ।
कहाँ अनि त?
ढुङ्ग्रो सानो।
उमा पो हाल्नुपर्छ त, अलिक ठुलो हात पस्ने पो हुनुपर्छ त नि। त्यो धुँदा चाहिँ कसरी त्यो धुनु?
ए।
अन्त पाहुनाले तोङमा यहाँदेखि दिने।
ए।
त्यस्तो हुँदो रहेछ नि।
ल।
यत्रो मुठा हुँदो रहेछ नि, यत्रो पट्टा।
साग खानु छोड्यो, साग खानु छोड्यो।
आज बजारमा त कस्तो राम्रो रायो साग थियो।
माथि माथि मुडेको लेकतिरको ल्याउँछ नि त।
त्यो त हुँदो रहेछ।
बाजेको बारीमा पनि छ त, बाजेले रोप्नु।
साग किनभने अब कम्ता भनेको एक मुठा भन्छ, मासु 5 बरो किन्यो भने अलिकति आउँछ, त्यो मासुले धेरै झोक्का लगाएर हुन्छ।
होइन, सानो सानो काट्नुपर्छ, अनि मेथी पड्काउने।
आउँछ नि।
मेथी पड्काउने, अनि त्यसपछि भुट्नुपर्छ।
होटलमा त सब्जी पकाउनु पऱ्यो। होटलमा ज्यादा के छ भने होटल माछा।
मधेसको।
यहाँको त पाएको।
खै हौ।
ए, यसलाई त्यो मङ्गै अचानक चुप्प गरेर।
आज कहाँ भात खुवायो? कहाँ भात खुवायो?
हिलेदेखि अलिक ओतिर बुद्ध चोक हौ।
ए, खतरा है।
हिलेदेखि अलिकति यता आएपछि।
घर पनि सफा होइन, हाम्रो त सुली नै सुली, सुली नै सुली हुन्छ।
बुद्ध चोक।
ढाउपट्टिका लगो, हिउँपट्टिका चाहिँ अलिक राम्रो थियो, माथिल्लोपट्टि लगो।
माथिल्लोपट्टि मान्छे त्यहाँ पुग्ने तर ट्याक्क।
त्यही पनि थप्नु पनि नल्याउने, कराकरै गर्नुपर्ने।
थप्नु नल्याउने।
बोल्दै गर न माइजू।
फेरि एकजना मात्रै अब सबै चाहिँ थुप्रिन्छ किन भनेको त कोही के सुविधा छ कोही?
भात खुवाए बापा धन्न ऊ हुन्छ नि, गाडीलाई पैसा दिन्छ नि त्यो ड्राइभरलाई, अनि त्यही भएर त्यहीँ लान्छ।
त्यस्तै हो।
पैसा त दिँदैन होला, मासु भात सित्तैमा, मासु भात सित्तैमा
दिन्छ नि,
बसको त दिन्छ, अब
खुवाउँछ हौ।
फ्रीमा पनि खान्छ, पैसा पनि दिन्छ क्या
गीतको चाहिँ कति दिन्छ। बसको त ड्राइभरले दिन्छ,
र
त्यस्तो गरेपछि।
ठुलो बसको त।
कहाँ त्यतिकै नत्र लाँदै लाँदैन उनीहरूको कन्ट्याक्ट हुन्छ क्या, पैसा दिन्छ।
होइन, टाढो गाडीहरू त्यहाँ राख्यो भने नि मान्छे लगे पनि नलगे पनि राखिदियो भने ठ्याक्कै महिनामा 8,000 दिन्छ। बिहेकोतिर पनि पैसा। बिहेकोतिर।
एकचोटि लगे बाबा तिनीहरूलाई त कति निकै पो दिन्छ होला खै।
आजको हाम्रो लोकल कुखुराको सुप चाहिँ यहाँनिर काकाले पकाउनु हुँदैछ। अनि म चाहिँ यहाँ पकाउन आँटिराखेको छु तिते। यता चाहिँ हुँदैछ रेडी तिते।
खाने ज्योतिले सम्पर्क गर्नु होला होइन।
तितेको यहाँनिर चाहिँ काकाले टक्कसँगले 5वटा भालेको मासु चाहिँ नभनौँ, 4वटा भालेको मासु हो। एउटा भाले चाहिँ ऊ माथि राखेको छ, अनि एउटा भाले चाहिँ यहाँ तिते हुँदैछ। हाम्रो मेन आजको घरबेटी आमा चाहिँ यता बस्नुभएको छ।
घरवाली।
अनि हाम्रो बाजे चाहिँ आजको पुजारी। यता चाहिँ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुईजना,
दाहिने ढोले देब्रे ढोले बुझ्दैन, अनि त्यसै बुझ्छ मान्छेले।
दाहिने ढोले देब्रे ढोले, को चाहिँ दाहिने अरे? राइट ह्यान्डको ठुलो भूमिका हुन्छ होइन, त्यही भएर यहाँनिर यी राइट ह्यान्डको ठुलो भूमिका रहन्छ। त्यही भएर चाहिँ यहाँ सुप पनि पकाउनु हुँदैछ। चलाउने चाहिँ यसले भएको भए सजिलो हुन्थ्यो होला तपाईँलाई।
तिमीलाई सरकारको ए अँ
ऊ पनिउ छ मेरो लागि। यहाँनिर चाहिँ मैले तेल खराउँदैछु। यता चाहिँ दाइले ड्याङ्चिते काट्नु हुँदैछ। यहाँनिर यति भइसकेको छ। दिनलाई चाहिँ आज च्यालेन्ज नै भयो, घाम पनि नलागेको, धुम्मेर पानी पर्ला जस्तो हुँदैछ, नलागेको। हाम्रो घरमा चाहिँ 5वटा भाले काटेको।
घामको मान्छे र बेहोस।
यस्तै छ है हाम्रो चाहिँ भोज हुँदैछ है। फेरि धन्न माइजूले चुना पछाडि राख्नु भएछ, चुनाव अगाडि भएको भएदेखि पार्टीको भोज खुवायो भन्थ्यो।
यो हातखुट्टाहरू चाहिँ बरु कसले खाओस् न, घाँटी चाहिँ लगाइदिनु पऱ्यो।
ऊ चाहिँ राखिदिनु न।
तातेन हौ। ऊ त गिलेन पानी हाल्नु कान्छीले त ल्याउन गिले नै
म यहाँ खोइ केमा दिनु? मजाले उयो जस्तो पो देखियो त नि। आज आइनामा त फेरि फुल बिग्रेछ हौ मेरो।
लु है लु है लु है, लोकल कुखुराको सुप है गाइजहरू, ल्या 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 भयो काका होला।
अहिले कत्रो पानी हालेको भन्दा तिम्रो कमेन्ट आउँछ अनि।
यस्तो त खाने हो त लोकल कुखुराको सुप।
के थाहा होइन।
अब धनियाँ चट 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 काटिदिनुहुन्छ काकीले, ऊ त्यहाँनिर छ, अनि काकाले सर्र छर्किनुहुन्छ, सक्यो।
धनियाँ त भरे धनियाँ त लास्टमा हाल्नु भनौँ उम्लेपछि।
लास्टमा ल
यो डाँडामा काका र काकी चाहिँ सास आउँदैन भनेर नबिग्रिने।
लौ लौ हेर ठोकिन आएको।
तिमीलाई मेरो बिमार थाहा दिन्छ है, सुताउँदै
यहाँ त धेरै पो उयो भयो अझै,
त्यस भनेको तिम्रो आमाले अँ म तँलाई सुत्नु दिन्छु गर भन्छ।
अझै सुप त पुग्दैन थियो अनि के पो भयो त होइन।
होइन के अरे मासु धेर सुप थोर भयो अझै नि यहाँ त।
तिम्रो आमा के
नत्र भए त यसो गर्दाखेरि भेटिँदैन त नि, पानीमै मासु हराइगएको हुन्छ।
त्यही त
कोर्सानी भन्छ होचो र सुस्तो लामो लामो
मेरो तिते चाहिँ यस्तो भएको छ, यहाँ रेडी भइसकेको छ। ओमा
मेरो मासु पोल्नु पऱ्यो नि हौ।
काका तिते हेर्दा खाउँ खाउँ भएको भएन, हेर्नु हेर्नु एकचोटि।
हल्का ग्रेभी हाल्नुपर्छ।
अझै ग्रेभी हाल्नु
ग्रेभी नबनाउने
खो नि त, ग्रेभी नै मिठो हुन्छ।
सुपको भन्दा त अलिक पानी अलिकति ग्रेभी नै
यहाँ अब खोर्सानी हालौँ अनि त्यसपछि हाम्रो यहाँनिर राइट ह्यान्डको राइट ह्यान्ड पनि आइसक्नु भएको छ।
अँ ग्रेभी नै ठिक हुन्छ हौ। खोर्सानी हालेर ग्रेभी चाहिँ हाल्नुपर्छ है। एउटा दिपालाई
हाई ए welcome.
स्वागत छ काकी तपाईँलाई।
के के भन्नुपर्छ?
कस्तो लाग्दैछ त आज तपाईँको यो मङ्सिरेको सुप खानु पाउँदाको खुसियाली पनि बताइदिनुहोस्।
एकदम खुसी, मासु भात खानु पाउँदा को खुसी हुँदैन र, तर धुवाले अलिक मलाई भएन। दाजु ऊ ज्ञानी नै छ बोजू।
अघि भइगएछ।
माइजू बुनेलाई चाहिँ त्यहाँ लगाइदिनु।
बस्नु बस्नु।
आऊ है तिलक कान्छा।
यहाँ बस्ने हो। आउलो पेपरै पखेर भयो कि के हो नि? बाजेलाई त पुगै भयो त नि, बाजे अलिकति लगाइदिन्छु ल। बाजेलाई दिनुपर्ने कुरो छ।
सुप खानु न बाउ थोरै।
केही हालेको छैन त, सादै छ।
बाहिर तिनीहरूलाई सबै पुग्यो त।
भर्खर लगिदिएको छ। ए पुरा बाहिर पो मजाले।
नलग्नु नि, यहाँ छ, यहाँ छ, नदिनु नि। यहाँ छ आमा, हुन्छ दिउनु खाँदैछु त।
पानी खाने उनीहरूलाई के पानी
रसी के होइन?
माइजू बोतल छ।
यहाँ छ चस्मी।
खाना भिडियो गरेको भिडियो भएन छ हौ, छ्या खिचिन पो छु। यहाँनिर चाहिँ पुरा भोज कुखुराको सुप खानुहुँदैछ। चुनाव सँगसँगै हाम्रो सूर्य पनि अस्ताइसकेको छ भोजपुरमा चाहिँ। यहाँनिर के भेट्नुभयो निसाम?
घाम नआएको उपलक्ष्यमा पार्टी।
म चाहिँ सघाउनु पाइनँ।
तपाईँ किन ठग्नु भएको आज? पख्नु न।
गुनासो नगर न अहिले।
अँ काम त के सकिन्थ्यो होइन। कसलाई बोटुकोमा?
आमा तिते ल्याइदिउँ।
मियाङलाई?
त्यत्रोमा।
अब तिते खाइसकेपछि चाहिँ यस्तो छ यहाँ मिठेहरू हेर्दै बस्दैछु म चाहिँ भैँसी गोठाला। आज मम्मी पनि बिजी, सबजना आफ्नो काममा बिजी, त्यही भएर म चाहिँ भैँसी हेर्दै बस्दैछु। अल्छी लागेर निन्द्रा लागेर मर्न आँटेँ नि ढिलोमा खाना खाएकोले गर्दाखेरि होला। आज मेरो दिन चाहिँ यस्तो छ है साथीहरू, यहाँनिर टक्क एउटा लौरो बोक्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ यिनीहरूको पछि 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 हिँड्नुपर्ने हुन्छ। यहाँनिर तिनजना हुनुहुन्छ। आज मेरो ड्युटी चाहिँ यो तिनजनाको पछि पछि हिँड्ने, जता जता जान्छ त्यता त्यता लाने हो काम। आज फर्स्टचोटि मैले चाहिँ भैँसी गोठाला गरेको हो साथीहरू, बिहे गरेर पहिलोचोटि भैँसी गोठाला गर्दैछु। के गर्नु गाह्रो छ मलाई। म चाहिँ अहिलेसम्म भैँसी नै गोठाला गरेको थिइनँ बिहे गरेर चाहिँ। अनि आज चाहिँ मम्मीहरू बिजी भएकोले गर्दाखेरि चाहिँ म गोठाला तर मलाई मम्मी आउनुभएको थियो पालो दिनुको लागि। अरू के काम गर्नु, बरु भैँसी गोठालै गर्नु पऱ्यो भनेर मम्मीलाई चाहिँ घरतिर पठाइदिएँ। अनि म चाहिँ भैँसी हेर्दैछु। निन्द्रा लाग्दैछ झप झपी, के गर्नु, सुत्नु पाइँदैन, सँगसँगै हिँड्नु पऱ्यो, गाह्रो छ मलाई। लु है हाम्रो अब यस्तो छ है जाँड खुवाइको पारा चाहिँ यहाँनिर टक्कसँगले डबकामा जुङ्गा डुबाएर भनेर जुङ्गै छैन जस्तो छ काकाको त।
हिँड्दैछ। चर्किन्छ, यस्तो गर्नु हुँदैन।
अस्ति नै दाइले हाल्नु भएको थियो पाभ्याङ दाइले। यता पनि डबकाबाट छ, यता चाहिँ यहाँ गिलासबाट म चाहिँ गोठाला गर्दा गर्दै तिर्खा लागेर डल्ले भैँसीको मही खाँदैछु।
थोरै मात्रै।
गुलियो रहेछ,
ला सुनिता मिसले पनि जाँड खानुभयो,
यो त भएको
फर्किएको रहेछ नि।
फर्केको यो।
यस्तो त छिप्पिएको होला म। हाम्रो चाहिँ यहाँ पाहुनाहरूको लागि चाहिँ रेडी हुँदैछ साथीहरू। बिहान चाहिँ मङ्सिरे थियो अनि अहिले चाहिँ यहाँनिर टक्कसँगले चाहिँ राँगाको मासु पाक्दैछ भड्डीमा। म चाहिँ गोठालाबाट आएर पनि नुहाइधुवाइ गरेर रेडी भएर चाहिँ खाना पकाउनेतिर लागिसकेको छु साथीहरू। आज चाहिँ हाम्रो बिहानदेखि भ्याइ नभ्याइ भ्याइ नभ्याइ छ। बिहान चाहिँ मङ्सिरे थियो, सबैजना भेटघाट भयो, पकाइयो खाइयो। अनि त्यसपछि दिउँसो गोठाला सोठाला गऱ्यो, भैँसी गोठाला। त्यसपछि चाहिँ पाक्दैछ खाना। हाम्रो चाहिँ 9-10 जना आज खाना खाने मान्छे प्लस पाहुना पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ म रेडी गर्दैछु राँगाको मासु र दाल। अनि खाना चाहिँ पाकिसकेको छ साथीहरू। यहाँ चाहिँ पुरा पाक्दैछ है, पाक्दैछ हाम्रो। अब चाहिँ मेरो तरकारी यहाँ रेडी भइसकेको छ।
गर त। टेस्ट गर न, खानेकुरा कस्तो भएछ।
ओके, टेस्ट गर्छु त।
लु त, लु त।
छैन हौ।
मिठो छ।
मिठो छ?
थोरै थोरै माम खाएको त मिठो थियो।
मिठो थियो? ओके, ल खाऊ ल। चम्ची यहाँ साइडमा राख अनि खाऊ लु। दादाहरूले जस्तै खाऊ ल। के भयो? खै म सारिदिन्छु, बस त, म सारिदिन्छु, बस न। अनि म कत्रो ठुलो थाल हौ, अनि मान्छे चाहिँ सानो छ हौ। ल।
भयो।
लु खाऊ त, कसरी खाँदो रहेछ हेर्छु म हातले।
तातो छ।